यदि तपाईको कसैमा मनका रोगहरू, लागु पदार्थ दुर्व्यसनीहरू, छारे रोगहरू, रक्सी कुलतमा लागेका छन् भने
हामी सहयोगका लागि साथमा छौँ। हामी तपाईँका आफ्नालाई मनोवैज्ञानिक पद्धतिबाट उपचार गराउँछौँ। पुनर्जीवन हस्पिटल, बालकुमारी, ललितपुर, मानसिक रोगप्रति समर्पित।
एन्जाइटी भनेको यसो हेर्दाखेरि एकदम साधारण रोग हो हाम्रो लागि हामीले हेर्दाखेरि, तर जसलाई एन्जाइटी हुन्छ उसको लागि यो एकदम ठुलो रोग जस्तो हुन्छ। खुट्टामा राम्रोसँग मरमपट्टि लगायो, उसको चाहिँ भनौँ न अपरेसन पनि भयो, उसको टाउको पनि अपरेसन भयो, सबै कुरा पनि राम्रो भयो, तर त्यो उसको इमोसनल पार्ट चाहिँ एकदम विक भएर बसिरहेको हुन्छ। शरीरमा घाउ चोटपटक लाग्दाखेरि त्यो बेलामा काम लाग्ने चिज हो, तर त्यस्तै गरेर मनमा घाउ चोटपटक लाग्यो भने कसरी उसलाई उपचार गर्ने त, होइन?
हजुर। उम्,
त्यसलाई हामी चाहिँ कसो भने त्यस्तो अवस्थामा जुन किसिमको प्रोभाइड गर्ने हो त्यसलाई हामी साइकोलोजिकल फर्स्ट एड भन्छौँ। पहिलादेखि नै एन्जाइटी भएको मान्छेहरूलाई त झनै गाह्रो हुन्छ क्या त्यो चाहिँ, त्यो सडनली भएको चिज भयो।
उम्,
कोही कोही मान्छेको त भनौँ न अब घरमा भएका सामान केही पनि काम लागेन बाढीले गर्दाखेरि त, होइन?
उम्,
बाढी भयो, त्यो ग्राउन्ड फ्लोरमा भएका कोठाहरूमा भएको ग्राउन्ड फ्लोरमा बसेका मान्छेहरूको एउटा कपडादेखि लिएर सबै माटै माटोले भिजेर खतमै भएर केही पनि छैन, त्यस्तो अवस्था भएको थियो है।
अँ, उम्,
त्यसैले यो चिजहरूमा चाहिँ के छ भने मान्छेलाई बडा पीडा दिँदो रहेछ कि त्यस्तो लेभलमा जान्छ।
उम्,
यो चाहिँ पिटिएसडीको यस्तो खालको प्रब्लमहरू चाहिँ आउने हुन्छ।
अँ। अनि यसको सोल्युसनहरू, उपायहरू के के छन् त? जस्तै कि कोही मान्छे त्यस्तो फ्यामिलीमा त्यस्तो कोही छ भने हामीले घरेलु उपायहरू त्यस्तो के गर्न सकिन्छ कि डक्टरै कन्सल्टमै
अब सपोर्ट होइन, यसको लागि चाहिँ कस्तो डाक्टरै तुरन्त एभाइलेबल हुन पनि सक्दैन, होइन, सम्भव छैन।
हुन सम्भव छैन?
त्यसको लागि चाहिँ कस्तो भने अब सपोर्ट सिस्टम उसलाई कसरी हेल्प गर्न सकिन्छ, छरछिमेकीबाट कसरी गर्न सकिन्छ, कहाँनिर उसको कुराहरू सुनिदिने, बस अलिकति यस्तो भएको छ है भनेर।
उम्,
हामी प्रायः जस्तो के छ भने मनको कुराहरू मनमा अरूलाई नभनौँ नसुनाउँ भने जस्तो हुन्छ, तर जति भन्यो उसलाई आफूलाई अलिकति सहिलो हुन्छ।
उम्, उम्,
आँखाबाट आँसु मात्र निकाल्दाखेरि पनि उसलाई अलिकति हलुका भइदिन्छ।
उम्,
यो त्यस्तो चिजमा हामी चाहिँ जान सक्छौँ, होइन? त्यो भयो भने त्यसले किन आँखाबाट आँसु आएपछि ओहो अलिकति हलुका भएको जस्तो।
उम्,
त्यो चाहिँ एउटा औषधि नै मात्र होइन कि हामीले कुरा सुनिदिने, उसलाई हेल्प गर्ने, उसलाई चाहिँ सपोर्ट गर्ने, अनि कसरी के गर्न सकिन्छ भनेर उसलाई चाहिँ मद्दत गर्ने जुन कुराहरूमा, अनि कहाँ कसरी कसरी समन्वय गर्ने भनेर हामीले त्यो जुन मान्छेले सुनिदिने मान्छेले त्यो एउटा चाहिँ गरिदियो भने त्यसले पनि धेरै नै फरक पर्छ।
उम्,
यो चाहिँ एउटा पिटिएसडीको पार्ट हो।
पिटिएसडीको जस्तै अघि तपाईँले भन्नुभएको थियो पिटिएसडीको त त्यसमा, अनि यो बाहेक अरू अरू यो ओसिडीको भनेर चाहिँ नि कस्तो खाले हो?
ओसिडीको पार्टमा जाउँ, होइन?
ओसिडी।
ओसिडी भनेको कस्तो, त्यो पनि एउटा एन्जाइटी डिसअर्डरको एउटा चाहिँ एउटा पार्ट हो त्यो पनि, होइन?
उम्,
यसलाई हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ, होइन?
उम्,
त्यो भनेको के त भन्दाखेरि रिपिटेडली एउटै कुरा दिमागमा आइराख्ने, होइन?
उम्,
अब जस्तै भनौँ न मेरो हात फोहोर भयो भन्ने कुरा आयो, होइन? हात फोहोर भयो भने त अब हात फोहोर चाहिँ यता त हात त धुनु पऱ्यो, मैले यता छोएँ उता छोएँ, मलाई यो अब नराम्रो भयो, या त अब जुठो भयो, या त अब कुनै जम्सहरू लाग्ला, त्यसले रोग लाग्ला, त्यसले के होला भनेर त्यो आइसकेपछि उसले के गरिदिन्छ, गएर कम्पल्सन हुन्छ, उसलाई हात नधोएसम्म चित्त बुझ्दैन।
उम्, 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 उम्,
अब गयो गयो अनि त्यहाँबाट सब काम छोडेर दिनभरिमा उसले खालि हात मात्र धुने काम हुन्छ, होइन?
अँ,
त्यसले गर्दा अब काठमाडौँमा त पानीको अभाव छ, पानी त अलिक कमै हुन्छ।
अँ,
अब त्यसले के हात धोएर या नुहाएर लुगा धोएर उसले पानी सबै नै सुहाएर, पानी ट्याङ्कीको पानी सबै सुहा गरिदिन्छ। अरू कसैलाई पानीको चाहिन्छ भन्ने कुरा पनि याद हुँदैन, आफ्नो काम कर्तव्य सबै नै छोडेर खालि त्यो मात्रै गरिराख्ने हुन्छ, होइन?
उम्, उम्,
यो चाहिँ एकदमै यो चाहिँ ओसिडीमा यो पानी यो हात धुने धेरै हुन्छ त्यसमा। जस्तै यो हात धुने भयो, लक गरेको छ कि छैन, घरमा चुकुल लगाएको छ कि छैन भनेर हेर्ने, बारम्बार हेरिराख्ने हुन्छ।
उम्, हजुर, अँ,
उसलाई निद्रै पर्दैन, उसलाई नहेरीसम्म चित्तै बुझ्दैन। कसैले के यसो भान्सामा ग्यास चाहिँ नि त्यो सिलिन्डरको चाहिँ लक गरेको छ कि छैन, या त भान्सा त्यो चुलोमा चाहिँ नि अन गरेर राखेको छ कि त्यसले फेरि आगो लाग्यो भने के गर्ने भनेर त्यो गरेर अनि गएर गयो हेर्नु
उम्, उम्, उम्। जस्तै कि मैले बच्चा बेलामा सुनेको होइन आमाबाट, अब हामीलाई तहलाउनलाई पनि हामीलाई के भन्थ्यो भने ए तिमीहरू त बाँदर जस्तो, एउटा के गर्यो भने त्यसैमा लागिराख्ने एकहोरो भनेर भन्थ्यो। बाँदरले पनि फोहोर अलिकति छुयो भने उसले यसो सुँघ्छ, सफा गर्छ, हात घिसारे घाउ भएर ऊ सबै भइसकेको हुन्छ। तर त्यो पनि भनेपछि त त्यो जनावरहरूमा पनि ओसिडीको मात्रा त्यो एकदमै छ नि होइन त्यसमा?
आउँछ आउँछ जनावर मान्छेमा त धेरै हुन्छ, जनावरमा पनि आउनु सक्छ।
उम्,
अब जनावरमा त अब त्यति साह्रो अब चाहिँ आउनुहुन्छ, तर त्यसैको जुन उपायको रूपमा पनि त्यही हो। त्यसले के भने हामी म त्यो पनि भन्छु म सबै कुराहरू।
उम्,
अब जस्तै भनौँ त्यो जुन ओसिडीको यति हामी ओसिडी भनेर एउटा नाम दिन्छौँ, होइन?
उम्,
तर कसैले हात धुने हुन्छ, कसैले लक चेकिङ हुन्छ, होइन? कसैले चाहिँ अब भनौँ न चाहिँ नि लुगा एकपल्ट लगाएपछि फेरि बारम्बार लुगा लगाइराख्नुपर्ने हुन्छ, कसैले कसैले फेरि मन्दिरमा गएर ढोक्नुपर्ने हुन्छ, नढोकेसम्म चित्तै बुझ्दैन।
उम्,
ऊ मन्दिर गयो भने त्यहाँ गएर ढोक्न जाने गइहाल्नु पर्ने हुन्छ। गएर अब कुनै पनि मन्दिर देख्यो भने उसलाई के लाग्छ, मलाई भगवान्ले मलाई श्राप छ, मलाई के नराम्रो गर्छ भनेर उसले त्यो सोधिदिन्छ, गएर मन्दिरमा गएर ढोकिरहेको हुन्छ।
कुनै पनि मन्दिर देख्यो भने त्यस्तो।
त्यो या त त्यो भयो। अर्को एउटा चाहिँ कसरी कसैलाई चाहिँ काउन्टिङ गर्ने हुन्छ। अब 1 2 3 4, अब त्यो कसै भर्याङमा चढिरहेको हुन्छ, उसले काउन्ट गर्छ 1 2 3 4 भनेर काउन्ट गर्छ। अब त्यो त्यसमा काउन्ट गर्दाखेरि उसको चाहिँ जोड बिजोडमा कहाँनिर पुग्छ त्यो भएन, उसको बिजोडमा नराम्रो हुन्छ, जोडमा राम्रो हुन्छ भने कन्सेप्ट भयो भने उसले रोक्छ, अहिले कतैतिर रोकेर भयो भने उसलाई चाहिँ बिजोडमा रोक्यो भने ल यो भएन मिलेन भनेर फेरि तलदेखि आएर फेरि चाहिँ गर्नु थाल्नुहुन्छ। यो कसो भने यो रिपिटेडली आउने हो कि थट चाहिँ होइन, नचाहिने कुरा दिमागमा आउने, वाहियात कुरा भने उसले थाहा हुन्छ, गर्नुहुन्न भने पनि थाहा छ होइन, यो आफ्नै दिमागको कुरा हो भने पनि थाहा छ, यसलाई हटाउनुपर्छ भन्ने थाहा छ, तर उसले सक्दैन। अनि त्यसले गर्दा के हुन्छ, उसले आफ्नो अरू कुनै कामहरू के पनि गर्नै सक्दैन, खालि त्यो मात्रै गरिराख्ने हुन्छ।
यो मतलब सुरुवातमा यस्तो छ भनेर कसरी थाहा पाउने? मतलब कसैले पनि भन्दैन, आफूलाई त यादै हुँदैन नि मैले यस्तो गरिरहेको छु भनेर।
होइन, उसलाई त थाहा हुन्छ, तर उसले त्यो चाकचोक गरेर बसिरहेको हुन्छ, तर उसको काम बिग्रिन थाल्छ नि त। यदि उसले स्कुलमा कलेजमा पढिरहेको छ भने उसले पढ्न राम्रोसँग सक्दैन, उसले सबै काम छोडेर खालि त्यो मात्र गरेर हुन्छ। घरको मान्छेले देख्छन् उसले हात मात्र धोइरहेको हुन्छ होइन, पानी सकिरहेको हुन्छ, उसले हात धुनै नपर्ने ठाउँमा पनि उसले हात धोइरहेको हुन्छ। हामी पनि हात धुन्छौँ, खाना खानुभन्दा अगाडि एकपल्ट हामी हात धुन्छौँ, खाना खाइसकेपछि हातलाई खाएपछि त्यसपछि एकपल्ट हात धुन्छौँ, फिनिस, सक्यो। तर त्यस्तो खालको जुन यो रोगमा के छ भने उसलाई एकपल्ट हात धोएर पुग्दैन, उसलाई 5-6 पल्ट, कसैलाई 10-12 पल्ट, कसैलाई सयौँपल्ट पनि जान सक्छ। जसले गर्दाखेरि अब भनौँ न कहीँ पनि जानुपर्ने भयो, कतै बाहिर कुनै फङ्सनमा जानु पऱ्यो, कतै आफ्नो काममा जानु पऱ्यो भने त्यो काम छोडेर उसले चाहिँ त्यो मात्र गरिरहेको हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ रिपिटेडली आउने भयो नि त, त्यो त आफ्नो कामै बिग्रिने भयो। यो ओसिडीमा सबभन्दा चाहिँ कसो भने काम बिग्रिन्छ, उसको एकाडेमिक पर्फर्मेन्स, उसको जुन प्रोफेसनल पर्फर्मेन्स सबै नै बिग्रिँदै बिग्रिँदै जान्छ। जसले गर्दाखेरि अब कतिसम्म भन्यो भने एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु।
हजुर।
के भयो भने यो ओसिडीमा फोहोर भयो भनेर चाहिँ नि अब आफ्नो छोरा आफूले त हात धोयो धोयो सबै गर्यो, अरू कहाँ कता पनि फोहोर भयो भनेर आफ्नो छोराको ल्यापटप पनि धोइदियो, ल्यापटपमा पानी राखेपछि त गयो होइन। अब त्यसले गर्दा छोराको झगडा पऱ्यो, घरमा त बवाल होइन। अब उसको ल्यापटप बिग्रियो, उसको सबै डाटा खत्तम भयो, सबै कुरा भयो, ल्यापटपै धोइदिने भनेको त त्यो पनि राम्रो भयो। यो गर्नुहुन्न भन्ने कुरा पनि कन्सेप्ट नहुन सक्ने कि त्यस्तोसम्म लेभलमा गइदिन्छ। त्यसले गर्दाखेरि घरमा अनि फेरि यस्तो खालको मान्छेहरूलाई चाहिँ प्रायः जस्तो घरमा त्यसले उसले त्यसो गरिसकेपछि श्रीमानले या त श्रीमतीले के गरिदिन्छ त भन्दाखेरि गाली गर्न थाल्छ कि ए यो नगर्नु, गर्नु नपर्ने ठाउँमा त चाहिँ बौला भयो भनेर उसलाई चाहिँ झन् उसलाई चाहिँ बढी गाली गरिदिन्छ। त्यो गाली गरिसकेपछि उसलाई के भन्छ, बढी स्ट्रेस बढी हुन्छ, टेन्सन बढी हुन्छ। त्यो टेन्सन र स्ट्रेस हुने बित्तिकै उसलाई यो कुरा झन् झन् बढी चाहिँ गर्न थाल्छ। उसले कुनै पनि स्ट्रेसलाई टलरेटै गर्न सक्दैन। अब चाहिँ बच्चाहरूमा अहिले तपाईँले भनेको बच्चाहरू जुन छ, बच्चाहरूमा स्टडीको टेन्सन हुन्छ। अब पढाइ त उसलाई एक्जामको अगाडि उसले पढ्न खोज्छ, पढ्न सक्दैन, उसलाई चाहिँ गाह्रो, त्यो स्ट्रेस हाई हुने बित्तिकै उसलाई के भइन्छ, त्यहाँबाट पछि उसको जुन एउटा ओसीको सिम्टम चाहिँ जुन आउने हुन्छ त्यो सिम्टम आउन थाल्छ।
इक्जामहरू आउँदाखेरिको
अब कसैलाई अब नम्बरिङ गर्ने कि कसैलाई चाहिँ हात धुने जाने कि जुन कुराहरू त्यसैमा गएर हुन्छ। अनि त्यसले झनै उसको बिग्रिन्छ। अब बिग्रियो, ल म खत्तम भएँ, म फेलियर भएँ भनेर चाहिँ अनि कहिलेकाहीँ चाहिँ त्यो सँगसँगै चाहिँ डिप्रेसनको पार्टहरू पनि कहिलेकाहीँ आइदिन सक्छ। त्यसो भयो भने चाहिँ
अब यो ओसिडीलाई हामीले अब जस्तै एन्जाइटीको कुन लेभलमा राख्नु पर्ने जस्तो हुन्छ?
होइन, यति लेभल उति लेभल भन्ने छैन।
यो डिप्रेसनसम्मै पुग्नेसम्म हुन्छ?
कस्तो छ भने उसले आफ्नो काम कर्तव्य बिग्रियो कि बिग्रेन त
त्यो त अभियसली अब यो त एक्सट्रिम लेभलमै पुगिसकेपछि त बिग्रियो।
पुग्छ होइन, बिग्रियो भने ठ्याक्कै देखिन्छ, घरकै मान्छेले पनि देखिन्छ। अब घरको मान्छेले देख्दाखेरि यस्तो चिजलाई चाहिँ उसलाई उपचार गर्नुको सट्टा के गरिदिन्छ त भन्दाखेरि यो चाहिँ नि यो बेकारको मान्छे, यो वाहियात मान्छे, यसलाई चाहिँ भनेर गाली गर्न थाल्छ कि। जब जब गाली गर्छ तब तब झन् समस्या हुन्छ। गाली गर्ने होइन, यस्तो कन्डिसन छ भने गएर उपचार गर्ने हुन्छ। अब उपचार गर्ने भनेको यसको फेरि राम्रोसँग केयर हुन्छ। फेरि मान्छेलाई थाहा छ यो केयरै हुँदैन कि के हो कि भनेर छ। हामी केयर के हुन्छ उसलाई के उसले मेन कुरा हामीले बुझ्नुपर्ने कुरा नै why he did it, किन गर्यो त उसले, यो के कारणले गर्दाखेरि गर्यो हामीले हेर्नुपर्ने हुन्छ। उसलाई के लाग्छ कतैलाई फर्स्ट सपोज भनौँ यहाँ फोहोर भयो, फोहोर भएको कारणले गर्दाखेरि हात धुने, त्यो त नर्मल लजिकै हो। हामी पनि कतै छुँदाखेरि फोहोर भयो भने हामी पनि हात धुन्छौँ। भनेपछि उसलाई त्यो फोहोर भएको चिज भने यो चाहिँ कुनै पनि ठुलो कुरा होइन, एक्सपोज गरिदिनु। यहाँ छोएर मैले पनि छोएको छु, मैले पनि त्यहाँ पनि छोएको छु, यसले के गर्यो त, के पनि गर्दैन, कुनै नराम्रो के पनि हुँदैन भनेर उसलाई त्यो कुरा राम्रोसँग उसले बुझ्नुपर्ने हुन्छ। र उसलाई हामी एक्सपोज गर्ने हो। जति जति उसलाई चाहिँ केही कुरामा जे कुरामा उसलाई चाहिँ डर लाग्ने हुन्छ, जे कुरामा हुनुहुन्छ एकपल्ट हेरेपछि गयो सक्यो। अनि त्यो युज टु भएर आएपछि केही न के हुन्छ, केही पनि हुँदैन होइन, नर्मल लेभलमा चाहिँ जान्छ कि त्यो चाहिँ। यो चाहिँ साइकोलोजिकल्ली उसलाई स्ट्रङ बनाउने हुन्छ, ऊ साइकोलोजिकली एकदम विक भइसकेको हुन्छ, त्यसले मैले गर्न सक्दिनँ के हुन्छ भन्ने कुरा। एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउँछु।
हजुर।
म कहाँ ओसिडीको केस एराउन्ड बच्चादेखि नै रहेछ उसको, घरको मान्छेले गाली गत्ता गरेर कहिले पनि केही पनि पाउँदैन र कहिले पनि उपचार गरेको छैन। काठमाडौँ भ्यालीमा भएका होइन 70 वर्षको उमेरमा ल्याएर मलाई आएर चाहिँ छोरालाई आएर देखाउन आएको,
70 वर्षको उमेरको भइसकेपछि।
उमेर भइसकेपछि। बच्चादेखि सानो हामीले थाहा भएदेखि नै डाक्टर साहब यो चाहिँ मेरो आमा जहिले पनि हात मात्रै धोइराख्ने, जहिले पनि खालि चाहिँ सबै कुरामा पुछपाछ मात्र गर्ने, सबै सामानहरू पनि मिलाएर मात्र बसिराख्ने, अनि यो रोग रहेछ भनेर हामीलाई कहिले पनि थाहै पाएन। हामी जहिले पनि आमालाई गाली मात्र गर्छौँ, जहिले पनि गरेर यस्तो गर्दाखेरि पनि अब सुरुमा अहिलेसम्म उपचार गरेको छ त छैन। Just can you imagine, Kathmandu भ्यालीमा अब गाउँतिरको त अझ कति कुराहरू छन् होइन। भनेपछि यो अवेरनेसको कमीले गर्दाखेरि त्यसो हुने
डाक्टर साहब, यो त्यसो भए त यो कोही पनि मान्छेले सफा गर्ने एकदम राम्रो तरिकाले हरेक कुरा पर्फेक्ट राख्ने भनेको त त्यो पर्फेक्सनिस्टकै हिसाबले आउँछ नि त।
होइन। यो कसो भने रोग कुन बेला हुन्छ त भन्दाखेरि जब आफू र अरूलाई पनि डिस्टर्ब हुन थाल्छ त्यो बेला रोगको रूपमा आयो। अब हामी अब भनौँ न कहिलेकाहीँ अब कुनै आर्ट गऱ्यो मिलेन भने रबरले मेट्छौँ फेरि बनाउँछौँ, या त कुनै स्केचहरू गर्दाखेरि पनि गर्छौँ, त्यो हुनाले चाहिँ त्यो आउने त छ होइन। त्यो चाहिँ अब आफूलाई चित्त नबुझेसम्म गर्ने कुराहरू भयो। कतिजना यो इन्जिनियरिङ प्रोफेसनमा लाग्नेहरूको एउटा पर्फेक्सन चाहिँ एउटा चाहिँ पक्कै पनि हुन्छ, जसले गर्दा उसलाई एउटा सानो कुरा नमिलेसम्म उसले त्यो चिज चाहिँ गरिरहेको हुन्छ नि त। त्यो चाहिँ अब त्यसले आफ्नो प्रोफेसनल लेभललाई उसले राम्रो गरेर लिएर गएको छ भनेदेखि त त्यसले रोगको लेभलमा गएन नि त। उसलाई नै अब उसको कामै बिग्रिन थाल्यो, उसले जुन गर्नुपर्ने एउटा उसको जुन प्रोफेसनल जुन पर्फर्मेन्स जुन छ त्यसमा चाहिँ उसको लेभल चाहिँ घट्दै गयो भनेदेखि त्यो रोगको रूपमा चाहिँ आयो होइन। तर त्यस्तो मान्छे फेरि सबै अप टु डेट गर्ने मान्छे कहिले त्यसले गर्दा अलिकति ट्रेट हुन्छ कि ठ्याक्क ठ्याक्क मिलाउनु पर्ने, कसैलाई सर्ट पनि एकदम टक्क मिलाउनु पर्ने, अब आफ्नो प्यान्टमा चाहिँ स्त्रीको क्रिजहरू पनि दुईवटा भयो भने उसलाई चित्त नबुझ्ने, एउटै मात्रै गर्नुपर्ने होइन, एउटा एकदम धार पनि एकदम राम्रो गरेर राख्नुपर्ने, अब घरमा पनि सामान पनि किताबहरू एउटा ठाउँमा छ भने त्यो किताब त्यहीँ नै हुनुपर्ने या त अरू पनि केही नै हुन्थ्यो।
क्रिजहरू।
These are some traits हो, त्यो ट्रेट्सहरूलाई त्यसलाई चाहिँ नर्मल लेभलमा गर्न सकिन्छ, तर एक्सेसिभ रूपमा जान थाल्यो भने
अब जस्तै डाक्टर साहब यस्तो पनि हुन्छ है, त्यो कुराहरू चाहिँ नि अब कति कुराहरू मलाई पनि लागु हुन्छ होइन, तपाईँले भने अब मलाई पनि एकदम लुगाहरू एकदम पर्फेक्ट राख्नुपर्छ दराजमा, यसो काम हामी खिच्दाखेरि पनि या के काम गर्दाखेरि पनि एकदम सकभर कोसिस हुन्छ। त्यो आफ्नो पर्फेक्ट कुराले गरेर अर्कोलाई त प्रब्लम भयो, किनभने उनीहरूले त्यसम्म गरेको हुँदैन, त्यो लेभल पुग्यो भने त त्यो उनीहरू पनि भइहाल्यो। तर जो मान्छेले चाहिँ नि पर्फेक्ट गर्दैन, एकदम रफली जे पनि कुरा गर्छ भने नि उसको पनि त अब त्यो ओसिडीमै पर्न आउँछ नि, किनभने ध्यानै नदिने।
होइन। ओसिडी मैले भने चाहिँ ओसिडीले गर्दाखेरि तपाईँको काम बिग्रिन थाल्यो भने, जस्तै तपाईँले चाहिँ के भयो भने सामान यतापट्टि राखेको छ, एउटा ठाउँमा किताब आज यहाँ राखेँ, तपाईँ बाहिर जानुभयो, घर आउँदा त्यो सामान त्यहाँ छैन, तपाईँ चिच्याउन थाल्छ, तपाईँ कराउन थाल्छ, तपाईँ गाली गर्न थाल्छ यो सामान किन, जबकि त्यो कुनै ठुलो इस्यु नै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि घरमा एउटा कलह नै निम्तियो होइन, त्यसो पनि हुन्छ त्यसो होइन। ओसिडीको लेभलमा जाँदाखेरि चाहिँ त्यो चाहिँ ए रिसाएर धुम चक्कर गरेर एकदम पुरा चाहिँ बवाल गर्न थाल्छ होइन। त्यसो भयो भनेदेखि त्यसले चाहिँ समस्याहरू निकाल्नु भयो।
यो कुरामा चाहिँ म एउटा सोध्नु, डाक्टर साहबहरूको पनि त्यस्तो ओसिडीको कतिको ऊ छ त? तपाईँहरू आफूले पनि भुक्तभोगीहरू?
आउँछ नि, आउँछ नि होइन। ओसिडीको ट्रेट्स, मैले traits it's not illness, trait आएको मान्छे सक्सेसफुल हुन्छ होइन। त्यसो भने उसलाई चाहिँ सबै कुरा अप टु डेट चाहिन्छ नि, पढ्दाखेरि पनि आफूलाई यो चिज राम्रोसँग आयो, राम्रोसँग बुझ्यो भनेर भन्यो भने त्यसपछि नै उसले त्यो कुरा पारङ्गत हुन्छ नि त। त्यो नचिज नगरेसम्म ऊ चाहिँ त्यो पढ्न खोज्छ, उसले उ गर्न खोज्छ, त्यसले चाहिँ आफूले गरेर राख्छ। त्यो एउटा ट्रेटको रूपमा आयो, उसलाई चाहिँ एउटा चाहिँ बानीको रूपमा चाहिँ गएर उसलाई त्यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ प्रोफेसनल लेभलमा लिएर गयो भने त त्यो त सक्सेसफुल हुन्छ नि होइन। सबैजना मान्छे भनौँ न, अब कसैलाई चाहिँ आफ्नो कुनै ठाउँमा प्रेजेन्टेसन दिनु परेको छ, त्यो प्रेजेन्टेसनले आफूले राम्रो तयारी गर्ने हो नि त होइन। त्यहाँ अब पावर पोइन्टहरू बनाउनेदेखि लिएर त्यहाँ भन्ने स्टाइलदेखि लिएर सबै कुरा गर्ने, त्यो सबै तयारी गर्ने त हो। त्यो तयारीमा अब अलिकति पनि गडबडी भयो, त्यसमा त्यो ट्रेटले के गर्छ, उसलाई चाहिँ राम्रोसँग तयारी गरेर गर्ने हुन्छ, राम्रोसँग कण्ठ गर्ने कि सबै कुराहरू बुझाउने कि भन्ने कुरा गर्न थाल्यो भने त्यो सक्सेसफुल हुने भयो नि त होइन। त्यो चिज हो कि खास चाहिँ
अब यो प्रोग्राम हेरिसकेपछि पनि कतिपय मान्छेहरूले एकदम जे कुरा पनि पर्फेक्टसँग गर्ने मान्छेहरूले अब त यो पनि भन्न थाल्छ कि ए तँलाई त ओसिडी छ हो भनेर भन्यो भने रिसाउने त कुरा हुँदैन जस्तो लाग्छ त्यो कुरामा।
होइन। मैले होइन ओसिडीको भनेर मैले भने नि बिग्रियो कति त, उसको कामै बिग्रियो, उसको समस्या हुन थाल्यो, त्यो भन्यो भने त्यहाँ ओसीको आयो।
हजुर हजुर। अँ
काम बिग्रेको छैन, राम्रै भइरहेको छ भने त त्यो केही पनि भएन। त्यो हामी सबैमा हुन्छ, अलिअलि ट्रेट त हामी सबैमा छँदैछ नि। त्यो हामी सक्सेसफुल हुनलाई त्यो चिज कुनै पनि पार्टमा हामीले त्यो गर्छौँ, त्यो नगरेसम्म हामी चित्त बुझ्दैन होइन। अब जस्तै अब अहिले भर्खर यो क्यामेराको कुराहरू नमिलेसम्म त you are doing it न होइन, त्यसलाई ओसी ट्रेड त भन्न भएन नि, यो त काम त आफू गर्नु पऱ्यो।
भएन त्यो त।
ए यो आएन त्यो आएन भनेर ल फेरि एकचोटि राम्रोसँग गरौँ कि कुन एङ्गल क्यामेराको कुन एङ्गल मिलाउने के गर्ने भनेर त्यो मिलेन, बत्ती कहाँ राख्ने के गर्ने भन्ने कुरा सबै कुरा त एउटा अब कहिलेकाहीँ आएन भनेदेखि त्यो चिजलाई त हामीले चाहिँ नर्मल प्रोफेसनल लेभल हो नि त। अब त्यो मात्र गरिराख्ने हो, इन्टरभ्यू नै नलिने हो भनेदेखि त अनि त्यहाँबाट ओसी आयो नि त होइन।
त्यो।
ओसी कहाँनिर आयो त भन्दाखेरि त्यस्तो कन्डिसन।